गायिका एलिना चौहान स्टेजमा गाउँदा गाउँदै भक्कानिएको भिडियो क्लिप निकै भाइरल भइरहेको छ। हालै पतिसँग सम्बन्ध विच्छेदको निवेदन दिएकी उनको यो भिडियो सार्वजनिक भएसँगै धेरै कलाकारहरूले ढाडस दिइरहेका छन्। नायिका ऋचा शर्माले पनि चौहानलाई ढाडस दिँदै यो साहस कायमै राख्न सुझाव समेत दिएकी छन्। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य भएको अवस्थामा चौहानले आफू र आफ्ना सपनालाई चुनेको भन्दै शर्माले यसले समाजलाई गतिलो सन्देश दिएको जिकिर समेत गरेकी छन्। सामाजिक सञ्जालमा उनले लेखेकी छिन्, प्रिय एलिना, तिमीले आफ्नो विवाह एक वर्षमै टुङ्ग्याउने निर्णय लियौ र मलाई थाहा छ यो सजिलो निर्णय पक्कै पनि थिएन। समाजले प्रश्न गर्यो होला, परिवारले चिन्ता व्यक्त गर्यो होला र धेरैले तिम्रो निर्णय बुझ्न सकेन होला, तर म बुझ्छु किनभने तिमीले आफूलाई गुमाउन चाहेनौ। साँच्चै सङ्गीत तिमीभित्र बाँचिरहेको थियो, तिमी त्यसैमा हराउन चाहन्थ्यौ। कसैले तिम्रो पखेटा काटेर घरको सानो खाँबोमा बाँध्न खोज्यो, तर तिमी उठ्न चाहन्थ्यौ। उनले थप भनेकी छन्, विवाह एउटा सम्बन्ध हो, बाँधिनु होइन। जब सम्बन्धले तिमीलाई साँघुरो बनाउँछ नि, तिम्रो सपनालाई थिच्छ, तब त्यसलाई निरन्तरता दिनुको कुनै अर्थ हुँदैन। तिम्रो आँटलाई म सलाम गर्छु। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य हुन्छन्, तर तिमीले आफूलाई चुन्यौ, आफ्ना सपनालाई चुन्यौ। सङ्गीत तिम्रो आत्मा हो र तिमीले त्यसैलाई अँगाल्यौ। तिमीले जस्तो निर्णय लियौ त्यसले तिमीलाई अझ बलियो बनाओस् भन्दै आफ्नो फेसबुक स्ट्याटस लेखेकी छन्, जस कुराले यति बेला सामाजिक सञ्जाल निकै गरमाएको छ।
विच्छेद गर्दा उनले पतिसँग अंश र माना चामल नलिने फिरात पत्रमा उल्लेख गरेकी छिन्।
पछिल्लो समयमा उनको यो सम्बन्ध विच्छेदको चर्चाले निकै चर्चा पाएको थियो।
निज विपक्षीबाट अंश तथा माना चामल नलिने गरी यो फिरात पत्र लिई सम्मानित अदालत समक्ष उपस्थित भएकी छु, उनले लेखेकी थिइन्।
त्यसपछि फेरि हिजो स्टेजमा गाउँदा गाउँदै उनी भक्कानिएकी थिइन्। धोकेबाज गीत गाउँदा गाउँदै उनी भक्कानिएपछि सामाजिक सञ्जालमा एक किसिमको फेरि चर्चा पाएको छ, जसकारण धेरै कलाकार कर्मीहरूले आआफ्नो प्रतिक्रिया दिइरहेका छन्।
दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। उनीहरूको सम्बन्धलाई लिएर तपाईँको विचार कमेन्ट गर्नुहोला। अझै पनि अदालतमा उनीहरूबीच मेलमिलापको अवस्था सृजना हुन सक्छ, यस विषयमा पनि तपाईँको धारणा के छ?
उनको भिडियो सामाजिक सञ्जाल तथा सोसल मिडियातिर सार्वजनिक गर्दै सबैले सेयर गर्दै उनलाई
कृपया कमेन्ट गर्नुहोला।
नमस्ते सबैजनालाई।
हौसला दिइरहेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ?
यो मेरो पर्सनल लाइफको कुरा हुन्छ, मलाई खासै बोल्न मन लाग्दैन थियो, अहिलेसम्म बोलेको पनि थिइनँ, तर म पहिलोचोटि बोल्दैछु।
आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न पक्कै पनि नछुटाउनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन पक्कै पनि नछुटाउनुहोला।
कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन।
हामी तपाईँमाझ फेरि पनि नयाँ भिडियोको साथमा आउने नै छौँ।
झन् बिहे त अब सात जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या।
तबसम्मका लागि हेर्दै गर्नुहोला नेपाली खोज मिडिया।
हिन्दू संस्कार अनुसार चाहिँ कुनै पनि बाबुआमाले